नमस्कार श्रोतावृन्द, सदा नै आज पनि हामी उपस्थित भइसकेका छौँ सेफर एफएम 89.2 मेगाहर्जको कार्यक्रम जीवनको पल लिएर। म कार्यक्रम प्रस्तुता सूर्यराज बराल अनि मलाई प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ सजिना तमाङ। पाक्षिक रूपमा शुक्रबार साँझ 5 बजेको नेपाल खबरपछि करिब 6 बजेसम्म प्रसारण हुने जीवनको पलमा विशेष गरेर सेवानिवृत्त व्यक्तित्वहरू, साहित्य क्षेत्रमा कलम चलाउने व्यक्तित्वहरू र देश निर्माणमा विशेष योगदान पुर्याउने विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग नै हो जीवनको पल। श्रोतावृन्द, यो कार्यक्रम तपाईँ www.saferfm.com.np लगन गरी संसारभरि सुन्न सक्नुहुन्छ। साथै मोबाइल एप्लिकेसन हाम्रो पात्रो मार्फत रेडियो लिस्ट मध्ये सेफर एफएम 89.2 मेगाहर्ज भरतपुर चितवन छनौट गरेर पनि सुन्न सक्नुहुन्छ। साथै सेफर एफएमको पेज लाइक गरी अडियो लाइभ र भिडियो लाइभ सुन्न र देख्न पनि सक्नुहुन्छ। श्रोतावृन्द, जीवनको पल विशेष कार्यक्रममा हामी व्यक्ति विशेषलाई अतिथिको रूपमा आमन्त्रण गरी उहाँको विगत र वर्तमानको बारेमा विषय उठान गर्ने गर्थ्यौँ। तर पछिल्लो समय कोरोना भाइरसका कारण विश्वव्यापी रूपमा अहिले महामारी रूप लिइरहेको सन्दर्भमा नेपाल पनि अछुतो रहन सकेको छैन। र पछिल्लो समय यो जीवनको पल कार्यक्रमको 33औं भाग र कोरोना अपडेटको 10औं भाग लिएर यहाँहरूमा आज हामी उपस्थित भइसकेका छौँ। साथै समसामयिक सवालमा चर्चा परिचर्चा गर्न पनि हामी जुटिसकेका छौँ। र पछिल्लो तथ्याङ्क अनुसार अहिले विश्वव्यापी रूपमा 1,71,69,092 जना कोरोना संक्रमित भएको तथ्याङ्क ओर्लोमिटरले जनाएको छ। त्यस्तै गरी कोरोना भाइरसको उपचारपछि निको भएर घर फर्किएको संख्या भने 1,06,93,012 जना रहेको छ र कोरोनाकै कारण मृत्यु भएको संख्या 6,69,948 पुगेको छ। र नेपालको सन्दर्भमा जोड्नु पर्दा जमाजमी 19,273 जना कोरोना संक्रमित भएको र त्यसमध्ये उपचारपछि घर फर्किसकेको संख्या 5,203 रहेको र उपचारकै क्रममा मृत्यु भएको संख्या पछिल्लो समय 49 रहेको छ। र अहिले उपचारकै क्रममा रहेको संख्या चाहिँ 5,203 रहेको तथ्याङ्क बाहिरिएको छ। र अहिले हामी यो जीवनको पल कार्यक्रम अन्तर्गत यो 33औं भाग र कोरोना अपडेटको 10औं भागमा आज हामी समसामयिक सवाल, शैक्षिक सवाल र विविध पक्षलाई समेट्दै आज हामी नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष एवं बालज्योति माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका 5 का शिक्षक श्रीराम दाहाल सरलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार सूर्य सर।
पछिल्लो समय जुन यो कोरोना संक्रमणको सन्दर्भमा नेपाल सरकारले अहिले लकडाउन फुकुवा गरेको छ र कोरोना त्रास चाहिँ रहिरहेको सन्दर्भमा जुन नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुर जिल्लाले विभिन्न किसिमका शिक्षकहरूको वृद्धि विकास, शैक्षिक वृद्धि विकास र पेसागत साङ्गठनिक विषयवस्तुलाई मजबुत गराउनको लागि विभिन्न किसिमका प्याकेजहरू ल्याउँदै शिक्षकहरूलाई आइसिटी सम्बन्धित तालिम गराउँदै पछिल्लो समय शिक्षकहरूलाई ननिदाएका शिक्षक भनेर कार्यक्रम सञ्चालन गरिरहेको छ। के शिक्षकहरू पक्कै निदाएका रहेछन् वा अथवा ननिदाएका शिक्षक भनेर कसरी यो नामाकरण गरियो? संक्षिप्त थोरै बताइदिनुहोस् न, यो वास्तवमा के हो? यो वास्तवमा यो ननिदाएका शिक्षक भन्नाले कसरी बुझ्ने आम सर्वसाधारणले?
धन्यवाद सूर्य सर। नेपाल राष्ट्रिय शिक्षक संगठन सबैलाई थाहा छ, 2036 सालमा मकवानपुरबाटै यसको स्थापना भएको हो। यो विशुद्ध पेसागत संस्था हो। यसले शिक्षकका हक हित सँगै शिक्षकका क्षमता विकास, शिक्षकका हक अधिकारका क्षेत्रमा लड्दै आएको एउटा बलियो सशक्त नेपालको एउटा पेसागत संस्थाको रूपमा रहेको कुरा लुकेको छिपेको छैन। यो कुरा सबैले बुझ्नु पनि भएको छ। त्यसै सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुरले यति बेला मुलुक कोभिड-19बाट प्रभावित छ। झन्डै आधा सय जति व्यक्तिको मृत्यु भइसकेको अवस्था छ। करिब करिब 20,000 हाराहारी सङ्क्रमित छ। देशले अहिले लकडाउन खुलेको भनेको अवस्था छ। यद्यपि सङ्क्रमणको उत्तिकै सम्भावना देखिन्छ। यो बीचमा नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुरले बन्दाबन्दी रहँदा रहँदै पनि शिक्षकहरूलाई वास्तवमा बन्दाबन्दीको अवस्थामा पनि केही न केही कुरामा अभ्यस्त गराउने, अभ्यास गराउने, केही सिक्ने सिकाउने, भोलि कक्षा सुरु हुँदा कक्षा कोठामा गएर हिजोको वातावरणभन्दा फरक वातावरणमा शिक्षण गर्न सक्ने खालको वातावरण सिर्जना गराउने उद्देश्यले नेपाल राष्ट्रिय शिक्षक संगठन मकवानपुरले लामो समय प्रविधियुक्त कार्यक्रम सञ्चालन गरेको छ। जुम एप्स मार्फत झन्डै 2 महिना लामो शिक्षकहरूको क्षमता विकास गर्ने खालका, विशेष गरी आइसिटीसँग शिक्षकहरूलाई अभ्यस्त गराउने, IT मैत्री शिक्षकहरू निर्माण गर्ने उद्देश्यले लामो 2 महिनासम्मको कार्यक्रम हामीले मकवानपुर जिल्लाले सञ्चालन गर्यौँ। त्यसमा सामान्य कम्प्युटरका सिपहरू, स्किल्सहरूको कुरालाई पनि हामीले जोड्यौँ। त्यति मात्रै भएन, हामीले शिक्षकहरूलाई कक्षा कोठामा गएर आफ्नो पाठलाई सहज ढङ्गले शिक्षण गर्नको लागि विभिन्न खालका गर्नुपर्ने अभ्यासहरू, स्लाइड निर्माण, पावर पोइन्टका प्रयोग गर्ने कुराहरू, नेट इन्टरनेटलाई, वेबसाइटहरूलाई कक्षा शिक्षणमा कसरी त्यसलाई अभ्यास गराउन सकिन्छ, प्रयोग गर्न सकिन्छ जस्ता सिपहरू, गुगल ड्राइभ युज गर्ने, त्यसमा गुगल ड्राइभभित्र भएका विभिन्न अप्सन्सहरूलाई कक्षा कोठाभित्र, गुगल क्लासरुमलाई कक्षा कोठाभित्र कसरी प्रस्तुत गर्ने भन्ने सन्दर्भको लामो कार्यक्रम हामीले 2 महिनासम्मको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र त्यो कार्यक्रमबाट झन्डै 1000 जना शिक्षकहरू, मकवानपुरका शिक्षक साथीहरू अब कक्षा कोठाभित्र छिर्दा फरक ढङ्गले छिर्न सक्ने खालको वातावरण नेपाल राष्ट्रिय शिक्षक सङ्घ जिल्ला समिति मकवानपुरले त्यो खालको अवस्था सिर्जना गराएको छ। म हजुरको प्रश्नतिर केन्द्रित हुन चाहन्छु। मैले यो खालि ब्याकग्राउन्ड मात्रै थोरै गरेको कामको मैले थोरै समीक्षा मात्रै गर्न खोजेको। हजुरले मलाई यो ननिदाएको शिक्षकहरू यति बेला यो ननिदाएका शिक्षकहरूको सन्दर्भको एकदमै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। म त्यो प्रश्नतर्फ केन्द्रित हुन चाहन्छु। ननिदाएका शिक्षकहरू हामीले हरेक शुक्रबार बेलुका 8 बजेबाट फेसबुक लाइभ गर्छौँ, वाच पार्टीबाट हेर्न सक्नुहुन्छ शिक्षक साथीहरूले, दर्शक वृन्दहरूले। त्यसै गरी हामीले युट्युब लाइभ पनि सँगसँगै 3 ठाउँबाट हामीले त्यसलाई लाइभ गर्ने प्रबन्ध गरेका छौँ। त्यो शीर्षक ननिदाएको शिक्षकहरू किन राखियो होला भनेर पनि धेरै खालको चाहिँ सन्दर्भमा कुराकानी उठेको छ। हजुरले पनि भर्खरै मलाई क्वेसन पनि राख्नु भएको छ। वास्तवमा शिक्षकहरूले बन्दाबन्दीमा केही पनि गरेनन्, बन्दाबन्दीमा शिक्षकहरू सुते, बन्दाबन्दीमा शिक्षकहरू निदाए भनेर हामीलाई शिक्षाका प्रबुद्ध वर्गहरूले, शिक्षाविदहरूले काहीँ कतै बोल्दा, प्रतिक्रिया जनाउँदा त्यो खालका प्रश्न चिन्हहरू शिक्षकमा आए, हामीले सुन्यौँ। त्यो सन्दर्भमा शिक्षकहरू वास्तवमा निदाएकै हुन् त, सुतेकै हुन् त? हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले 2 महिनासम्म लामो कार्यक्रम जिल्लाले, यद्यपि 77 जिल्लामा यो खालका कार्यक्रम चलेका छन्। हामी लागेको लागेको छौँ, सिकेको सिकेको छौँ, सिकाएको सिकेको छौँ, तर आरोप किन त्यस्तो लाग्यो, त्यसलाई चिरफार गर्नुपर्छ भन्ने मेन्टालिटीमा विशेष गरेर हाम्रो राष्ट्रिय समिति र जिल्ला समितिको सहकार्यमा हामीले यो कुरालाई चाहिँ अगाडि ल्याउनु पर्यो। के शीर्षक राख्ने त भन्दा निदाएको छ, निदाएको छ भन्ने खालको आरोप लागिरहँदा सिधा सिधी जवाफ चाहिँ ननिदाएका शिक्षकहरू हुनसक्छ भनेर हामीले कार्यक्रमको नाम नै ननिदाएका शिक्षकहरू भनेर कार्यक्रमको नाम राखेको र म यो रेडियो मार्फत यो चितवनको चाहिँ प्रसिद्ध जनतामा लोकप्रिय रेडियो मार्फत म अनुरोध गर्न चाहन्छु।
जस्तो कि यो पछिल्लो समय जुन बन्दाबन्दीमा शिक्षकहरूलाई जुन निदाएको भनेर जुन आरोप लगाइयो भन्ने जुन कुरा गर्नुभयो, त्यसको चिरफारको लागि ननिदाएका शिक्षक भनेर यहाँहरूले प्रस्तुत गर्नुभयो भन्ने दाबी गर्नुहुन्छ तपाईँहरू। के छ यसको चाहिँ ननिदाएको भनेर त्यस्तो किसिमको कार्यक्रम कसरी प्रतिक्रिया के पाउनु भएको छ? पछिल्लो समय चाहिँ ननिदाएका शिक्षक भनेर कार्यक्रम सञ्चालन गरिरहँदा पछिल्लो समय तपाईँहरूले के पाउनु भएको छ, फिडब्याक के पाउनु भएको छ?
हजुर, धन्यवाद। हामी कार्यक्रम हरेक शुक्रबार प्रस्तुत गर्दैछौँ। झन्डै 23-24 हजार भ्युवर्स हाम्रो कार्यक्रमले पछिल्लो अपडेट हामीले हेर्दाखेरि 24,000 भ्युवर्स चाहिँ त्यो कार्यक्रमको छ। त्यो कार्यक्रममा हामीले 3 थरीका कुराहरूलाई उठान गरेका छौँ। मैले थोरै अनुरोध गर्न खोजेँ, प्रतिक्रिया के छ भन्नु अगाडि त्यो कार्यक्रमको मोडालिटीको बारेमा पनि हामी क्लियर हुनुपर्ला जस्तो लाग्छ। हामीले त्यो कार्यक्रममा विशेषतः तीन किसिमका शिक्षक साथीहरूका नवप्रवर्तनीय कामहरूलाई हामीले उजागर गर्ने प्रयत्न गरेका छौँ। एउटा एज अ शिक्षकको हिसाबले उहाँहरूले गरेका एकदमै इनोभेटिभ कामहरू विद्यालयमा यो बन्दाबन्दीमा, विशेष गरेर बन्दाबन्दीमा, बिस्तारै बन्दाबन्दी हटेपछि हामी एज अ होलमा साधारणतया गर्नुभएका शिक्षकहरूका उत्कृष्ट कामहरूलाई हामीले उजागर गर्नेछौँ। यति बेला हामी बन्दाबन्दीको कामलाई खोजिरहेको छौँ। बन्दाबन्दीमा शिक्षकले गरेका महत्त्वपूर्ण उत्कृष्ट कार्यहरूलाई हामीले उजागर गर्ने प्रयत्न यो कार्यक्रम मार्फत गरेका छौँ। दोस्रो, एकदमै थोरै तलबमा सरकारले नजानेको, सरकारले नचिनेको इसिडी शिक्षकहरू हुनुहुन्छ, उहाँहरू एकदमै थोरै स्यालेरीमा काम गरिरहनु भएको छ। उहाँहरूले पनि महत्त्वपूर्ण योगदान शिक्षामा गर्नुभएको छ। त्यो योगदानलाई पनि हामी बाहिर ल्याउने, उजागर गर्ने प्रयत्न हाम्रो कार्यक्रम मार्फत गरेका छौँ। र विशेष गरेर यति बेला हामी बन्दाबन्दीमा नेपाल सरकारले असार 1 गतेबाट वैकल्पिक सिकाइ सहजीकरण एउटा कार्यविधि पनि प्रकाशन गरेको छ। त्यो वैकल्पिक सिकाइ सहजीकरणमा 5वटा तरिकाबाट सिकाउने भन्ने कुरा छ। त्यो 5वटा तरिकामा सामुदायिक विद्यालयका शिक्षकहरूले के अभ्यास गरिरहनु भएको छ त, के अवस्था छ भनेर हामीले यति बेला चाहिँ अलि अलि बढी जोड दिएर वैकल्पिक सहजीकरणमा शिक्षकहरूले गरेका कार्यहरूलाई हामीले यो कार्यक्रम मार्फत प्रस्तुत गर्न खोजेका छौँ। हामीले यति बेलासम्म 4वटा अङ्क हामीले प्रस्तुत गरिसकेका छौँ। हामी आउने शुक्रबार 8 बजे फेरि पाँचौं श्रृङ्खला लिएर हामी उपस्थित हुने क्रममा छौँ र यो 4वटा श्रृङ्खलासम्म हामी विद्यालयसम्म पुग्दा त्यहाँका गतिविधिहरू हेर्न हामी लाइभ त्यहीँ पुगेका छौँ, हामी भिडियोहरू खिच्न त्यहाँ पुगेका छौँ। त्यहाँ पुग्दा वास्तवमा सामुदायिक विद्यालयका शिक्षकहरूले यति उत्कृष्ट काम गर्नुभएको हामीले पाएका छौँ कि हाम्रा चाहिँ शिक्षाविदहरूले नतमस्तक भएर ती कार्यक्रमहरूको प्रशंसा गर्नुभएको छ। म यहाँलाई जोडौँ, हामीले पहिलो कार्यक्रममा नै बन्दाबन्दीमा केही विद्यालयहरू हेटौँडाका बालज्योति मावि, वंशगोपाल मावि र ज्योति माविले गरेका बन्दाबन्दीको समयमा गरेका कामहरूलाई लिएर एउटा भिडियो हामीले निर्माण गरेका थियौँ पहिलो श्रृङ्खलामा। त्यो श्रृङ्खलाको समीक्षकको रूपमा प्राध्यापक डाक्टर शिक्षाविद विद्यानाथ कोइराला सर हुनुहुन्थ्यो र त्यो कार्यक्रममा ती शिक्षकहरूले गरेका कामहरू जुन भिडियोमा हामीले कैद गरेर त्यहाँ प्रस्तुत गर्यौँ, त्यो कार्यक्रम हेरिसकेपछि श्रद्धेय विद्यानाथ कोइराला सरले भन्दै हुनुहुन्थ्यो, हामी शिक्षाविदहरूले नदेखेको, हामीले शिक्षाविदहरूले काठमाडौँमा बसेर अनुमान गर्न नसकेको चाहिँ यो वैकल्पिक सहजीकरण शिक्षक साथीहरूले त कम्युनिटीमा बसेर गरिरहनु भएको रहेछ। म मकवानपुरका शिक्षक सङ्गठनलाई, मकवानपुरका शिक्षक साथीहरूलाई, नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई, स्पेसली यसका राष्ट्रिय अध्यक्ष लक्ष्मण शर्मालाई म नमस्ते गर्छु, सलाम गर्छु भनेर बोल्नु भएको छ। त्यहाँ 5वटा मापदण्डमा चाहिँ रेडियोबाट, टेलिभिजनबाट समुदायमा गएर सिकाइ केन्द्र स्थापना गर्ने लगायतका कुराहरू थिए। तर केही विद्यालयले के गरेका रहेछन् भन्दा प्यारेन्ट्सहरूलाई बोलाएर विद्यालयमा तीन तीन दिनमा बोलाउने, 10-12 जनाको समूहमा बोलाउने, धेरै नबोलाउने, यो चाहिँ के अरे विश्व स्वास्थ्य सङ्गठनको कोड त्यो चाहिँ मापदण्डलाई पनि कार्यान्वयन गर्ने गरी बोलाएर अभिभावकलाई बोलाएर होमवर्क दिने, घरमा बच्चालाई अभिभावकले होमवर्क गराउने, अनि फेरि त्यो होमवर्क चाहिँ प्यारेन्ट्सले ल्याएर स्कुलमा ल्याएर शिक्षकसँग जचाउने, त्यो खालको काम पनि गर्नुभएको कुरा उजागर भइसकेपछि यो कार्यक्रमको चौतर्फी प्रशंसा यति बेला देशभरि मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यस्ता खालका नव प्रवर्तनीय काम गर्ने शिक्षकहरूलाई एकदमै सबै साथीहरूले धन्यवाद दिनुभएको छ। वास्तवमा सामुदायिक विद्यालयका शिक्षकहरू सुतेका रहन्छन्। हामी खोज्न हेरिसकेपछि अझै प्रश्न त्यसले पुष्ट्याइ पनि गरेको छ। वास्तवमा बन्दाबन्दीमा सामुदायिक विद्यालयका शिक्षक साथीहरूले जोखिम मोलेर, फ्रन्ट लाइनमा शिक्षक साथीहरू हुनुहुन्छ, जोखिम मोलेर सिकाइ सहजीकरण गर्ने, आफ्ना बालबालिकालाई सिकाउने पढाउने काममा लाग्नु भएको छ। यी कुराले पनि शिक्षकहरू वास्तवमा निदाएका छैन। त्यसैले पनि नाम अहिले झन् पुष्टि हुँदै गएको छ। ननिदाएका शिक्षकहरू भन्ने नाम त यति बेला झन् हामी पुष्ट्याइ भइराखेको अवस्था पनि भएको अवस्था छ।
जस्तो कि अहिले जुन यो नेपाल सरकारले यो शैक्षिक तालिम केन्द्रले जुन शिक्षकहरूलाई जुन तालिम दिँदै आइरहेको थियो र अहिले पेसागत सङ्गठनको रूपमा नेपाल राष्ट्रिय शिक्षा सङ्गठनले अहिले तपाईँले भनिसक्नु भएको छ 77 जिल्लामा यस्ता चाहिँ तालिमहरू गोष्ठीहरू सञ्चालन भइरहेको छ जुम एप मार्फत भन्नुभएको छ। यो शैक्षिक तालिम केन्द्रले दिने चाहिँ तालिम र तपाईँहरूले दिने तालिममा चाहिँ के फरक, के भिन्नता पाउनुभयो?
धन्यवाद सुरेश सर, एकदमै महत्त्वपूर्ण प्रश्न छ। शैक्षिक तालिम केन्द्रहरूले दिने तालिम पनि हामीले नलिएका होइनौँ, लिएका छौँ, दिएको पनि हामीले हेरेका छौँ र त्यसको प्रयोग कक्षा कोठासम्म कति आयो आएन भन्ने कुरा पनि हामीले अनुमान लगाएका छौँ। वास्तवमा ती तालिमहरू तालिमका लागि तालिम, एउटा चाहिँ सरकारको कार्यक्रम अन्तर्गत तालिमका लागि तालिम, कहिलेकाहीँ त 5 दिनको तालिम हुन्छ, यो चाहिँ 3 दिनमा सकौँ, 2 दिनको चाहिँ यताउति मिलाएर त्यो खालको समापन गरौँ भन्ने खालका पनि देखिन्छन्। त्यो चाहिँ एउटा चाहिँ कृत्रिम खालको पनि देखिन्छ। त्यो चाहिँ व्यवहार त हामीले चाहिँ विद्यार्थीसम्म पुर्याउन सक्ने गरी त्यो खालको तालिमहरू आयोजना भएका छन्। एक अर्को तालिम लिने शिक्षक, तालिम दिने चाहिँ शिक्षामा अनुभव नगरेका, कक्षा कोठामा अनुभव नगरेका तालिम दिने व्यक्तिहरूबाट लिएका तालिमहरू पनि प्रभावकारी हुँदा रहन्छन्। त्यो पनि हामीले अनुमान गरेका छौँ। म त अनुरोध पनि गर्न चाहन्छु कार्यक्रम मार्फत, शिक्षक तालिमहरू वास्तवमा शिक्षाका कर्मचारीहरूले होइन, निजामती कर्मचारीहरूले होइन, शिक्षकभित्रका राम्रा चाहिँ अनुभव प्राप्त व्यक्तिहरूबाट उहाँहरूलाई रोस्टर बनाएर, उहाँहरूलाई प्रशिक्षक बनाएर शिक्षाका तालिमहरू चलाइनुपर्छ भनेर शैक्षिक तालिम केन्द्रलाई यो कार्यक्रम हजुरको कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले दिने तालिमहरू जुन हामीले सञ्चालन गर्यौँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले राष्ट्रव्यापी रूपमा, मकवानपुरमा मात्रै होइन, मकवानपुरले 2 महिना चलाएको तालिम मात्रै होइन, यति बेला राष्ट्रव्यापी रूपमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जुन खालका अनलाइन ट्रेनिङहरू सञ्चालन गरेका छ, यो तालिमहरू कक्षा कोठामा शिक्षकलाई आउने समस्याहरू कसरी समाधान गर्ने, देखेका समस्या के के हुन्, त्यो समस्यालाई कसरी सल्भ गर्दाखेरि विद्यार्थीको सिकाइ सहजीकरण अथवा गुणस्तरीय शिक्षा, प्रभावकारी शिक्षण कसरी हुन सक्छ भन्ने सन्दर्भमा हामी केन्द्रित भएका छौँ। मैले एक दुईटा उदाहरण अघि भने, शिक्षक साथीहरूलाई एक्सेल के हो, वर्ड के हो, पावर पोइन्ट के हो नै थाहा छैन। शिक्षकहरूलाई चाहिँ प्रोजेक्टर युज कसरी गर्नुपर्छ भन्ने नै थाहा छैन। शिक्षकहरूलाई गुगल ड्राइभभित्र गएर कसरी आफ्नो मेटेरियल्सहरू खोज्ने, वेब सर्च कसरी गर्ने, युट्युबमा मेटेरियल्सहरू के के हुन सक्छन् त्यहाँबाट कसरी खोजी गर्ने, कसरी प्रेजेन्टेसन गर्ने, यस्ता सामान्य कुरा छन्। तर ती कुरा पनि हामीले तालिम मार्फत, यो चाहिँ सरकारले दिने तालिम मार्फत त्योहरू प्राप्त गरेका छौँ। यस्ता सामान्य कुरा तर एकदमै व्यवहारिक कुरा, कक्षा कोठामा शिक्षकले पढाउने जुन परम्परागत शैली थियो त्यसलाई कम्प्लिट चेन्ज गर्ने कुरा सामान्य छ, तर हाम्रो कक्षा कोठाको वातावरणलाई त्यसले के गर्न सक्छ भन्दा चेन्ज गर्न सक्छ। त्यो खालका चाहिँ व्यवहारिक कुरालाई हामीले समेटेर चाहिँ हामीले तालिमहरू दिएका छौँ। र शिक्षक साथीहरूले यति बेला यही बन्दाबन्दीको समय मकवानपुरमा हेरियो भने केही सामुदायिक विद्यालयहरूले, नगरभित्रका धेरै सामुदायिक विद्यालयहरूले जुम मार्फत कक्षा चलाउनु भएको छ। त्यो जुम मार्फत पढाउनको लागि कन्फिडेन्ट लेभल बढाइदिने काम चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेको छ। अहिले नै प्र्याक्टिकल्ली रूपमा नै हामीले त्यो अनुभूत गरिसकेका छौँ। भनेपछि सरकारले दिने तालिम र हामीले दिएको अहिलेको तालिमको बिचमा धेरै नै भिन्नता छ। हाम्रो तालिम कक्षा कोठामा पुगेको छ, सरकारले दिएको तालिम चाहिँ कागजमा मात्र सीमित भएको अवस्था छ जस्तो लाग्छ।
जस्तो कि जुन एप मार्फत हामीले दिएको तालिम चाहिँ तपाईँहरूले दिएको तालिम भनेर जुन दाबी गरिराख्नुभएको छ, कक्षा कोठासम्म पुगेको छ भन्दै गर्दा, जस्तो कि शिक्षकहरूले जुन एपबाट विद्यार्थीहरूलाई क्लास लिइरहँदा आइपरेका समस्या अनि चुनौतीहरू, त्यसको समाधानका कुराहरू के तपाईँलाई के भन्नुहुन्छ तपाईँ यो कार्यक्रममा? कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
धन्यवाद। धेरै समस्या छ यति बेला, के अरे हामी पनि जुम मार्फत नै यो कार्यक्रम, यो रेकर्डिङ गरिरहेछौँ। धेरै खालका प्राविधिक समस्याहरू छन्। हामीलाई प्लान ए बी सी डी हुनुपर्ने खालको अवस्था छ। हामीले विद्यार्थीलाई पढाएर, प्र्याक्टिकली म पनि पढाइरहेको छु जुम एप मार्फत, क्लास 9, 10 का विद्यार्थीहरूसँग मैले पनि पढाउँछु र पढाइरहँदा धेरै खालका समस्या, एउटा त प्रविधि, यो चाहिँ नेटको समस्या एउटा हुनसक्छ, अर्को इलेक्ट्रिसिटीको समस्या हुनसक्छ, अरू त विद्यार्थीहरूको आय स्तरको कुराले पनि डिभाइसहरू किन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा पनि अर्को खालको समस्या छ। धेरै खालको समस्या। यद्यपि समस्या नभयो भने समाधान पनि हुँदैन। मैले भन्ने गर्छु, म 60-61 सालतिर कलेज पढिरहँदा, म मास्टर्स गर्दै गर्दा हामीलाई अनुमान थिएन यो खालको चाहिँ प्रविधि आउला, मोबाइल आउला, पकेटमा हामी मोबाइल हालेर चाहिँ कुराकानी गरौँला, यो खालको लागेको थिएन। रिसिभर पनि कतापट्टि फर्काएर बोल्ने हो, कानमा कुन राख्ने हो, मुखमा कुन राख्ने थाहा नभएको मान्छेहरू अहिले हामी चाहिँ जुम एप मार्फत, गुगल मिट मार्फत हामी चाहिँ प्रत्यक्ष रूपमा संसारभरि चाहिँ कुराकानी गर्न सक्ने भएका छौँ। त्यसैले समस्यासँगै समाधान आउँछन्, मैले त्यो भन्ने पनि गरेको छु। यति बेला समस्या छ, अब यसलाई समस्या छ, धेरै खालको चाहिँ अडचन छ भनेर यसलाई छोड्ने होइन। अब यसलाई चाहिँ अब कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सरकार लाग्नुपर्छ होला जस्तो लाग्छ। मैले स्थानीय सरकारहरूको पनि ध्यान आकर्षण हामीले गराउने गरेका छौँ। अब भोलि चाहिँ आज कोरोनाको कारणले समस्या भएको छ, भोलि यही खालको अर्को समस्या नआउला भन्न सकिन्न। विगतमा भूकम्पको कारणले पढाइ भएन, अहिले कोरोनाको कारणले विद्यार्थीसँग प्रत्यक्ष रूपमा हामी जोडिन पाइरहेका छैनौँ, भोलि यो खालको अन्य समस्या पनि आउन सक्छ। त्यसैले सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले शिक्षामा लगानी बढाउनु पर्यो र यो प्रविधिसँग कसरी जोडेर पढाउन सकिन्छ, कम्युनिटीमा चाहिँ फ्री वाइफाई राखिदिने हो कि, विगतमा हामीले वान चाइल्ड वान ल्यापटप कार्यक्रम पनि देखाएको थियौँ नेपालमै, त्यस्ता खालका कार्यक्रम नसक्ने विद्यार्थीहरूका लागि चाहिँ एउटा एन्ड्रोइड मोबाइलहरू किनिदिने हो कि, कसरी गरिदिन सकिन्छ, कसो गर्दाखेरि ती विद्यार्थीहरू यो चाहिँ हाम्रो चाहिँ नेटको पहुँचमा आउँछन्, यो अनलाइनको पहुँचमा आउँछन्, हामीले सहज ढङ्गले शिक्षण गर्छौँ। त्योतर्फ अबका सरकारहरूको योजनाहरू लिएर अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ। त्यसो भयो भने देखिएका समस्याहरू समाधान हुन सक्छन् जस्तो लाग्छ सूर्य सर।
जस्तै तपाईँको जुन सञ्चालन गरिरहेको जुन ननिदाएका शिक्षक भन्ने सन्दर्भमा 23-24 हजार चाहिँ अहिले हाम्रो चाहिँ फलोवर्स हुनुहुन्छ, उहाँहरूले हेरिराख्नु भएको छ भन्नुभएको थियो अघि। यो लकडाउन खुलिसकेको छ र विद्यालय खुल्ने नजिकमा छ। कोरोनाको कहरसँगै त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले त खुलाउने लगभग तर्खरमा पनि छ पछिल्लो समय। के तपाईँ दाबी गर्न सक्नुहुन्छ तपाईँहरूले सञ्चालन गरेका तालिमहरू प्रत्येक सामुदायिक विद्यालय, संस्थागत विद्यालयमा त्यो प्रविधि भित्रिन्छ? अब
अघि पनि जोडेँ सूर्य सर मैले, अब यो जोडाउने कुरा हामी एज अ टिचरको पहुँचमा मात्रै छैन, हामीले त सफ्टवेयर पार्टको ट्रेनिङहरू चलाउने, शिक्षक साथीहरूलाई त्यो चाहिँ प्रविधि मार्फत आफू जान सक्ने हामीले निर्माण गरे हो। यद्यपि त्यो खालको अवस्था विद्यालयमा छ कि छैन, समुदायमा छ कि छैन, त्यो त सम्बन्धित सरकारहरूले पनि त्यसमा ध्यान पुर्याउनु पर्छ।
जस्तै मैले जोड्नु खोजेको कुरा के हो भने सामुदायिक विद्यालयमा शिशु कक्षामा पढ्ने साना साना बाबु नानीहरूको लागि एउटा सामान्य टेलिभिजन छैन कक्षा कोठामा, तपाईँले देख्न सक्नुहुन्छ, अवलोकन गर्न सक्नुहुन्छ। अनि हामीले ठुला ठुला प्रविधि प्रयोग गरेर हामीले तपाईँहरूले चाहिँ जुन यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, आइफोनहरू, त्यसपछि एन्ड्रोइड मोबाइलहरू प्रयोग गरेर, त्यसपछि ल्यापटप प्रयोग गरेर 70-80 लाख हजारका चाहिँ ल्यापटपहरू प्रयोग गरेर सञ्चालन गरिराख्नु भएको छ। तर एउटा सामुदायिक विद्यालयमा एउटा शिशु कक्षामा एउटा टेलिभिजन छैन, त्यो पेन ड्राइभ जोडेर तिनीहरूलाई नचाउन, हँसाउन, खेलाउन सक्ने वातावरण सिर्जना छैन। र सबै सामुदायिक विद्यालय शिक्षकहरू तालिम यो आइसिटीमा तालिम प्राप्त पनि हुनुहुन्न। उहाँहरूको यो सन्दर्भमा एउटा शिक्षकले चाहेर त्यो वातावरण व्यवस्थापन गर्न सक्ला र
यस्तो छ सूर्य सर, अब मैले अघि पनि जोडेँ, हाम्रो वास्तवमा सामुदायिक विद्यालयका थुप्रै समस्या छन्। अहिले इसिडीमा पढ्ने साना केटाकेटीहरूलाई विद्यालयले टेलिभिजन पनि प्रोभाइड गर्न सकेको अवस्था सकियो, सत्य पनि हो। त्यही सन्दर्भमा हामी पेसागत आन्दोलन गरिरहँदा गुणस्तरीय शिक्षामा शिक्षकले मात्रै चाहेर गुणस्तरीय शिक्षा हुन सक्दैन भनेर हामी उठान पनि गरिराखेका छौँ। त्यसमा सबैको सहकार्य जरुरी छ जस्तो लाग्छ। हामीले भन्ने नै गरेका छौँ, अहिले स्थानीय सरकारमा धेरै बजेट पहिला केन्द्रसँग चाहिँ मुख ताक्नु पर्थ्यो, बजेट आउँछ कि आउँदैन भनेर। अहिले हरेक स्थानीय सरकारसँग मलाई लाग्छ 40-45 करोडको बजेट न्यूनतम आउँदा पनि त्यो खालको बजेट छ। यति बेला स्थानीय सरकारहरू बाटो बनाउने अनि त्यहाँ उद्घाटन गर्ने, रिबन काट्ने, थप्पडी बजाउने, 100 मिटर स्ल्याब गर्ने, थप्पडी बजाउने, रिबन काट्नेमै अलि बढी लाग्नु भयो जस्तो हामीलाई लाग्छ। हामीले के भन्दैछौँ भने स्थानीय सरकार जसरी सङ्घीय सरकारले कुल बजेटको 20% बजेट शिक्षामा लाउनुपर्छ भनेर हामी जुन लबिङ गरिरहेछौँ, स्थानीय सरकारले पनि आएको बजेटको 20% बजेट चाहिँ शिक्षामा लगाउनुपर्छ। शिक्षामा त्यो बजेट व्यवस्थापन गर्न सकियो भने यहाँले उठाउनुभएका चाहिँ समस्याहरू मलाई लाग्छ समाधान हुन सक्छ। हामी सानो रोड बनाएर एउटा चाहिँ खानेपानीको समस्या समाधान गरेर ताली पड्काइरहनु भन्दा शिक्षाको समस्या समाधान गर्नु पर्यो। ती यावत समस्याहरू त शिक्षाको माध्यमद्वारा क्रमशः त्यो चाहिँ दीर्घकालीन रूपमा समाधान हुन्छ। त्यसैले यी समस्या समाधान गर्नको लागि सरकारहरूले, चाहे सङ्घीय सरकार हुन्, प्रदेश सरकार हुन्, चाहे स्थानीय सरकार हुन्, शिक्षामा बजेट बढाइयो भने ती समस्याहरू समाधान हुन्छन् जस्तो लाग्छ।
एउटा बुझाइको रूपमा भन्नुहोस् न, 1 2 3 भनेर शिक्षा विज्ञान प्रविधि मन्त्रालयले के गर्नुपर्ने, प्रदेशले के गर्नुपर्ने, स्थानीय निकायले गर्ने, शिक्षकको भूमिका के हुनुपर्ने, यो व्यवस्थापन जुन तपाईँहरूले जुन 2 महिनाभन्दा लामो चाहिँ प्रविधियुक्त प्रविधि मार्फत शिक्षकहरूलाई तालिम सम्पन्न गरिसक्नु भएको छ। अहिले ननिदाएका शिक्षक भनेर विभिन्न विद्यालयमा गएर त्यहाँ भएका शिक्षकहरूले गर्नुभएका राम्रा अति राम्रा कार्यहरूलाई चाहिँ प्रस्फुटन गराउने वातावरण सिर्जना गर्नुभएको छ। र यो कार्यक्रमलाई सार्थक बनाउन र अन्य जिल्लाहरूलाई पनि व्यवस्थापन गर्न र सरकारले के गर्नुपर्छ र शिक्षक र प्रशासनले के गर्नुपर्ला यो सही ट्र्याकमा लिएर जानलाई व्यवस्थापन गर्नको लागि चाहिँ?
धन्यवाद सर। अब यसमा विशेषतः मैले अघि पनि उठान गरेँ, तिनवटै सरकारले शिक्षामा बजेटलाई प्राथमिकता राख्नु पर्यो। पहिलो त बजेट नै नभइकन, आर्थिक व्यवस्थापन नै नभइकन कुनै पनि समस्या समाधान हुन सक्दैन। प्रायोरिटीमा शिक्षा हुनु पर्यो, सङ्घीय सरकारको पनि, प्रदेश सरकारको पनि र स्थानीय सरकारको पनि एक। दोस्रो, यी सरकारहरूको बिचमा समन्वय हुनु पर्यो। सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकार बिचमा शिक्षालाई कसरी व्यवस्थापन गर्ने सन्दर्भमा के हुनु पर्यो भन्दा समन्वय पनि हुनु पर्यो। तेस्रो कुरा, 2028 सालको शिक्षा ऐनले सधैँ शिक्षा चल्नेवाला छैन, पञ्चायती शिक्षा ऐनले त्यसलाई छिटोभन्दा छिटो शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन ल्याएर प्रदेश शिक्षा ऐन बनाएर स्थानीय स्तरको पनि शिक्षा ऐन, शिक्षा योजनाहरू त्यसलाई चाहिँ निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने तहमा ती शिक्षा ऐन नियमहरू चाहिँ शिक्षकका चाहिँ समस्या चाहिँ समाधान गर्नुतर्फ केन्द्रित हुनु पर्यो। यी सबै कुराको चाहिँ कक्षा कोठासम्म पुर्याउने जिम्मेवार त शिक्षक हो नि। ती शिक्षकहरूलाई चाहिँ अपनत्व बोध गर्न सक्ने, ती कार्यक्रमहरूमा शिक्षकहरूलाई मेरो कार्यक्रम हो भनेर जोड्न सक्ने खालका ऐन नियम कानुन विधि प्रविधि बनियो भने यी यावत समस्याहरू के हुन सक्छन् भन्दा सहज रूपले समाधान हुन सक्छन् जस्तो लाग्छ।
तपाईँहरू 36 सालदेखि निरन्तर रूपमा आन्दोलनमा हुनुहुन्छ पेसागत रूपमा, र पछिल्लो समय तपाईँहरूले उठाएका मागहरू, मिनिमम मागहरू जुन छन्, न्यूनतम मागहरू पनि पुरा नभएको अवस्था, शिशु शिक्षकको पारिश्रम पुरा नभएको अवस्था, विद्यालय कर्मचारीको व्यवस्थापन नगरिएको अवस्था, उनीहरूको चाहिँ तलब पारिश्रमिक व्यवस्थापन नगरिएको अवस्था, वृद्धि नगरिएको अवस्था, अनि शिक्षामा तपाईँहरूले 20% बजेट कुल बजेट छुट्याउनुपर्छ भन्दै गर्दा कयौँ वर्ष बितिसक्यो, अझै पनि त्यही कुरा ल्याउँदै हुनुहुन्छ। तपाईँहरूलाई सरकारले उपेक्षा गरिरहने अनि तपाईँहरूले चाहिँ माग गरिरहने, यो कहिले यो माग्ने अनि त्यो उपेक्षा गर्ने, के भन्नु त तपाईँ? यो साह्रै नराम्रो देखियो नि त, यो त के हुन्छ?
धन्यवाद। अहिलेको जति यावत समस्या देखिया छन् यी माग सम्बोधन नभएकै कारणले हो जस्तो लाग्छ। जुन कुरा उठान भएको छ उठान गर्नुपर्ने कुरा होइन, सरकारले देख्न पर्ने कुरा हो जस्तो लाग्छ। यी जुन खालका समस्याहरू यहाँले उठान गर्नु भएको छ प्रश्नमा, एउटा चाहिँ बाल कक्षा पढाउने शिक्षकलाई 6000मा काम लगाउने कुरा, 6000ले आजको महँगीमा एउटा परिवार कसरी बाँच्छ होला?
हजुर,
एउटा व्यक्ति पनि बाँच्न सक्दैन। ऊबाट चाहिँ गुणस्तरीय शिक्षाको अपेक्षा गर्नु कतिको सुहाउला नसुहाउला। विद्यालयमा कर्मचारीको कुरा महत्त्वपूर्ण कुरा छ। एउटा सरकारी कार्यालयमा गयो भने 10 जना 12 जना कर्मचारी हुने ठाउँमा 2-3 जना सहयोगी कर्मचारीहरू हुन्छन्। हाम्रो विद्यालयमा 2000, 2500, 3000, 5000 विद्यार्थी हुने विद्यालयहरूमा एकजना पनि कर्मचारी, त्यो पनि फुल स्यालेरी खाने गरी छैन। कस्तो खालको व्यवस्थापन भयो होला? स्थानीय सरकार स्कुलमा गयो भने यो के गरे फोहोर मैला, किन यो सफा नभएको भनेर ठाडठाडै प्रहरलाई चाहिँ गाली गरिरहनु भएको हुन्छ। त्यहाँ चाहिँ सहयोग कर्मचारी छ कि छैन भनेर उहाँले विचार गर्नुपर्ने नपर्ने यो खालका समस्या छन्। यो हामीले उठाउनु पर्ने कुरा होइन, सरकारले देख्न पर्ने कुरा हो। त्यो देख्न नसकेकै कारणले अहिलेका यी यावत समस्याहरू जुन जिउका त्यो हामी चाहिँ उठाइरहेछौँ, अहिले पनि ती समस्या जिउका त्यो रहिरहेछन् र त्यो खालको चाहिँ शिक्षामा परिवर्तन पनि आउन नसकेका यी यावत कुरा त सरकारले नदेखेको कारणले हो जस्तो लाग्छ। सरकारले त्यो कुराले देख्नुपर्छ, आफैले अनुभव गर्नुपर्छ र त्यसलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूको पछिल्लो चाहिँ अब एक्सन के रहन्छ पेसागत सङ्गठनको रूपमा? नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, तपाईँ जिल्ला समिति मकवानपुरको अध्यक्ष हुनुहुन्छ, तपाईँको राष्ट्रिय समिति मार्फत हुन्छ कि अथवा जिल्ला समिति मार्फत हुन्छ कि अब त एक्सन चाहिँ तपाईँहरू के हुन्छ अब सुन्ने नभइरहेको सन्दर्भमा?
धन्यवाद सर।
आन्दोलन उफ्रिनुहुन्छ, जवाब दिनुहुन्छ?
समग्रमा शिक्षकका पेसागत संस्थाहरूको एउटै साझा लक्ष्य भने नेपालको शिक्षा राम्रो हुने, शिक्षा प्रणाली राम्रो हुने, त्यहाँभित्र अटाएका चाहिँ रहेका मेन पावरहरूको सुखद भविष्य, समृद्ध भविष्य देख्ने नै हो। त्यहाँ बाहेक हाम्रो अरू खास लक्ष्य हामी राजनैतिक परिवर्तनका कुरा विगतमा थिए, अहिले त्यो कुरा पनि छैनन्। हामी शैक्षिक परिवर्तनकै कुरा, हामी शुद्ध पेसागत संस्था नै हो। त्यसैले हाम्रा कुरा त शैक्षिक परिवर्तनसँगै छ। शिक्षक र शिक्षासँग जोडिएका यावत पक्षहरूको चाहिँ जीवनयापनसँग जोडिएको कुरालाई व्यवस्थित गर्ने सन्दर्भमै हाम्रो अहिलेको साझा लडाइँ हो जस्तो लाग्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले विगतदेखि नै त्यस अभियानमा लागेको छ। यद्यपि समस्या समाधान नभएकै पनि होइन, फेरि केही कुराहरू उल्लेख्य राम्रा कुराहरू पनि भएका छन्। हामीले विगतमा हेऱ्यौँ, धेरै अस्थायी साथीहरूका यावत समस्याहरू थिए। हाम्रो शिक्षक महासङ्घ आदरणीय अध्यक्ष बाबुराम थापा सर, हाम्रा श्रद्धेय अध्यक्ष लक्ष्मण शर्मा सर, उहाँहरूको नेतृत्वले महत्त्वपूर्ण उपलब्धिहरू पनि प्राप्त गरेका छन् नेपालको सन्दर्भमा। अस्थायी शिक्षकहरूको व्यवस्थापन कुरा जुन सदियौँदेखि हुन सकेको थिएन, थुप्रा साथीहरूको ती समस्याहरू यति बेला लगभग समाधान भएको अवस्था छ। अन्य पाटाहरूमा के अरे इसिडीलाई विद्यालय तहभित्र ल्याउने महत्त्वपूर्ण कुरा भएको छ। यद्यपि इसिडी शिक्षकको समस्या समाधान नभए पनि त्यसलाई विद्यालय तहभित्र ल्याउनु पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो। बिस्तारै ती समस्याहरू पनि समाधान हुन। त्यसै गरी राहत शिक्षक साथीहरूका कुरा, +2 तर्फका शिक्षक साथीहरूका कुरा, त्यसलाई उठान गर्ने काम र एक खालको समझदारी सम्झौता भएर कार्यान्वयनको तहमा पुर्याउन खोज्नु भएका अवस्थाहरू छन्। महत्त्वपूर्ण उपलब्धि प्राप्ति नभएकै चाहिँ होइन, भएका छन्। यद्यपि हामीले सन्तोष गर्ने ठाउँ छैन यति बेला पनि। यति बेला पनि दुई तिहाईको सरकार छ हामीसँग। हामीले विगतमा चाहिँ सरकारहरू मिलिजुली सरकारको कारणले चाहिँ शिक्षाका समस्याहरू जस्ता तस्तै रहे भनेर कुरा पनि उठायौँ। यति बेला हामीसँग चाहिँ एउटै दलको सरकार छ, कोहीसँग सोध्न पर्ने पनि छैन। यी समस्याहरू समाधान गराउनको लागि हाम्रा राष्ट्रिय समितिहरू यति बेला लाग्नु भएको छ। अझै जोडबलले लागेर अझै चाहिँ सबै पेसागत संस्थाहरूलाई एकै ठाउँमा ल्याएर नेपाल शिक्षक महासङ्घ मार्फत श्रद्धेय अध्यक्ष बाबुराम थापा मार्फत यी यावत समस्याहरू समाधान गराउनुपर्छ, गर्नुपर्छ, हुनुपर्छ भन्ने चाहिँ हाम्रो जिल्ला समिति मलाई लाग्छ 77 जिल्लाका शिक्षकहरूको त्यही खालको साझा धारणा रहेको जस्तो लाग्छ।
जस्तो कि पछिल्लो समय जुन जसलाई पिर वर्ग पर्छ, शिशु शिक्षकको तलब बढेन, अनि त्यसपछि गएर कर्मचारीको तलब बढेन भनिरहँदा अरू शिक्षकको व्यवस्थापन गरियो भन्दा जसलाई जति समस्या पर्ने त्यो समस्या त उनीहरूले बुझ्ने कुरा हो नि त, उनीहरूलाई पीडाको कुरा हो। नेपाल राष्ट्रिय सङ्गठन 36 सालदेखि स्थापना भएको अहिलेसम्म हाम्रो मागको सुनाइ गरेन, हाम्रो मागको नेतृत्व गर्न सकेन, आवाज उठाए तर जोरदार रूपमा चाहिँ सम्बन्धित ठाउँमा विषय उठान गर्न सकेन भन्ने उनीहरू गुनासो भइरहेको छ। यो कुरा चाहिँ पछिल्लो समय यहाँहरूको चाहिँ भूमिका रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। रेडियो पेपर एफएम मार्फत यहाँहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, जो पीर मर्कामा परेका छन् ती शिक्षकहरूको समाधानको लागि, गुणस्तरीय शिक्षाको लागि यहाँहरूको अग्रसरता रहनेछ। र पछिल्लो समय म थोरै यो विषय परिवर्तन गर्न चाहन्छु। पछिल्लो समय जुन बन्दाबन्दीको अवस्थामा नेपाल सरकारले अहिले यो बन्दाबन्दी हटाएको अवस्था छ र जिल्लाभित्र यातायात सञ्चालन गरेको अवस्था पनि छ र विद्यालय खोल्ने तर्खरमा पनि सरकार अगाडि बढिरहेको पनि बाहिर समाचारहरू आइरहेका छन्। यो पछिल्लो समय यो सहज रूपमा पठन पाठन गर्ने सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले कस्तो किसिमको सरसल्लाह दिएको छ? यो अब यो भदौ महिनाभित्रमा के पठन पाठन गर्न सकिएला अथवा नसकिएला, कस्तो छ विद्यालयहरू क्वारेन्टाइनमा रहेको अवस्था छ, सहज रूपमा पठन पाठन पहिलाको ढङ्गबाट सञ्चालन गर्ने अवस्था रहला कि नरहला छिट्टै?
यस्तो छ, नेपाल सरकारले असार 1 गतेबाट वैकल्पिक सिकाइ सहजीकरणको कुरा सुरुवात गर्यो। मकवानपुरको हकमा 10वटै स्थानीय तहमा विकट क्षेत्रमा केही समस्या छन्। हामी कहाँ विकट क्षेत्रहरू पनि छन्, कैलाश गाउँपालिका, त्यसै गरी राक्सिराङ गाउँपालिका जहाँ मोटर बाटो चाहिँ हिउँदमा चल्छ, बर्खामा चल्दैन, त्यस्ता ठाउँहरूमा शिक्षक साथीहरू पनि बाहिर भएको कारणले केही पालिकाहरूमा सामान्य समस्या रहेको पनि छ। यद्यपि हेटौँडा नगर र यसका आसपासमा वैकल्पिक सिकाइ सहजीकरण प्रभावकारी रूपले सुरुवात भएको छ। अझै हाम्रो ननिदाएका शिक्षकहरूको कार्यक्रम पहिलो श्रृङ्खलापछि हामीले हेऱ्यौँ मकवानपुरका धेरै विद्यालयहरूमा त्यो खालका गतिविधि हामीले त गर्न पर्ने रहेछ नि त भन्ने खालको सिकाइ पनि त्यसले हाम्रो कार्यक्रमले पनि उहाँहरूलाई चाहिँ अलिकति जगाएको महसुस पनि हामीले सँगसँगै गरेका छौँ। र सिकाइ सहजीकरण पछि फेरि नेपाल सरकारले भदौ 1 गतेबाट भर्ना अभियान सुरु गर्ने, यद्यपि मैले बुझेसम्म भर्ना 5 चलेको विद्यालयबाट 6मा जाने कहाँ जाने भनेर अल्मल्ली हलान विद्यार्थी अहिले पनि 8बाट पास भएका 8 मात्रै चले विद्यालय 9मा कहाँ जाने त्यो खालका विद्यार्थीहरूको भर्ना नभएको होला जस्तो लाग्छ। अरू त सामान्यतया विद्यालयमै पढ्ने विद्यार्थीहरूको स्वतः भर्ना होला। त्यो भर्ना अभियान सुरु गर्ने कुरा लिएर आएको छ। सँगै अब बिस्तारै भदौ 15बाट पठन पाठनलाई अगाडि बढाउने कि भन्ने सन्दर्भमा नेपाल सरकारले एक खालको धारणा बनाउँदैछ। र शिक्षकहरूलाई चाहिँ समुदाय स्तरमा बुद्धिजीवीहरूले के भन्छन् भन्दा त्यसै बसेका छन्, केही गरेनन् भन्ने खालको आरोप छ। शिक्षक साथीहरू पढाउन मन नलागेर त्यस्तो गरिराख्यो भने म अनुरोध गर्न चाहन्छु यो रेडियो मार्फत, हामी पढाउन तयार छौँ। हामीलाई कम्युनिटीमा गएर 10वटा सिकाइ केन्द्र, 8वटा सिकाइ केन्द्र बनाएर यो बर्खामा हिलोमा पानीमा रुच्दै भिज्दै कम्युनिटीसम्म पुग्ने कुरा सजिलो छैन। हामीलाई त कक्षा कोठामा ल्याएर विद्यार्थी पढाउन हामी तयार छौँ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन तयार छ। तर त्यो अवस्था छ कि छैन, त्यो अवस्था हो कि होइन भनेर सबै पक्षले, अभिभावक, त्यसै गरी सरकार, सम्बद्ध शिक्षाविदहरूले त्यो कुरालाई ध्यान पुर्याउनु पर्ला जस्तो लाग्छ। त्यसरी एकहोरो खालको चाहिँ मात्रै कुराकानी त्यति व्यवस्थित हुँदैन होला जस्तो लाग्छ। र अब भदौ पछिको कक्षा सञ्चालन गर्ने सन्दर्भमा पनि मलाई लाग्छ सबै क्षेत्र कोभिडको प्रभाव उस्तै खालको छैन, क्षेत्र अनुसार कोभिडको प्रकार फरक फरक छ, प्रभावहरू फरक छ। हेटौँडाकै सन्दर्भमा हेरियो भने पनि, मकवानपुरकै सन्दर्भमा हेरियो भने पनि कुनै पालिकामा कोभिड सङ्क्रमित छँदै भेटिएकै छैन, कुनै कुनैमा एक दुईजना, दुई चारजना, दुई चारजना भेटिएको अवस्था। त्यसैले नेपाल सरकारले के गर्नु पर्ला जस्तो लाग्छ, मेरो सुझाव मात्रै हो। नेपाल सरकारले अब भदौ 15 पछिको विद्यालय खोल्ने कुराको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्छ, स्थानीय सरकारलाई दिनुपर्छ। स्थानीय सरकारले आफ्नो चाहिँ स्थानीय पालिकाभित्रको अवस्था हेरेर कहाँनिर हामी विद्यालय सञ्चालन गर्दाखेरि यो खालको कोभिडको प्रभाव कम पर्छ अथवा त्यो खालको थप जटिलता नआउने खालको अवस्था हुन्छ, उहाँहरूले छलफल गरेर स्थानीय सरकारभित्र त्यहाँका चाहिँ शिक्षक त्यहाँका साथीहरू, त्यहाँका पेसागत संस्थाहरूसँग छलफल गरेर स्थानीय सरकारले प्लानिङ गरेर विद्यालय सुचारू गर्ने खालको वातावरण बनाउन सकियो भने जहाँ प्रभाव छ त्यहाँ विद्यालय नचल्न पनि सक्छ, जहाँ प्रभाव छैन त्यो ठाउँमा विद्यालय सुचारू रूपले सञ्चालन हुन सक्ने खालको अवस्था पनि आउन सक्ला। यद्यपि सङ्क्रमण कसरी जान्छ, सङ्क्रमणको अवस्था के हुन्छ यति बेला पनि हामी अनुमान लगाउन चाहिँ सकिरहेको छैनौँ। नसकेको कारणले स्थानीय सरकार मार्फत विद्यालय खोल्ने नखोल्ने अथवा कसरी जान सकिन्छ भन्ने प्लानिङ सङ्घीय सरकारले गरायो भने विद्यालयहरू केही ठाउँहरूमा जहाँ समस्या छैन त्यो ठाउँहरूमा क्रमशः विद्यालयहरू खुल्न सक्छन् होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। हाम्रो तर्फबाट नेपाल सरकारलाई त्यही सुझाव पनि छ।
हामी समयको करिब करिब अन्त्यतिर आइसकेका छौँ र यो सेफर्ड एफएम सुनेर बस्नुहुने आम श्रोता र अभिभावक शिक्षक र विद्यार्थीहरूलाई यो कोरोना कहरमा तपाईँको सुझाव चाहिँ के छ?
धन्यवाद। अब यति बेला हामी यो नजानेको रोगबाट ग्रसित छौँ, सुनेको पनि थिएनौँ, हामीले यस्तो खालको अवस्था आउला भन्ने कल्पना पनि थिएन। यद्यपि हामी त्यसबाट प्रताडित छौँ, हामी मात्र होइन विश्व नै प्रताडित छ। नेपाल त बरु थोरै चाहिँ हामी डेथ रेट हेऱ्यौँ भने पनि रोगी के अरे सङ्क्रमित सङ्ख्याको उसमा कम देखिन्छ। हामी अमेरिका युरोप भन्दा पनि डेथ रेट हामीका कम छ, त्यो खालको अवस्था छ। हामीलाई अब अलिअलि आस्था पनि मान्ने भावनाले होला भगवान पनि नेपाललाई हेरेको जस्तो लाग्छ। र यो बेलामा हामी अलि सचेत हुनुपर्ने नै अवस्था छ, हामी कन्सियस नै रहनुपर्छ होला। म यो रेडियो मार्फत म सम्पूर्ण रेडियो सुनिरहने श्रोताहरूलाई यो बेला हामी विद्यालयसँग सम्बन्धित कुराकानी गर्छौँ, पढाइसँग सम्बन्धित कुराकानी गरिरहेछौँ। आफ्ना बालबालिकाहरूलाई अभिभावकहरूले विशेष गरेर पढ्ने कुरा विद्यालय मात्रै हुँदैन, पहिलो पाठशाला त घर नै हो, पहिलो शिक्षक त अभिभावक नै हो। त्यसैले आफ्ना केटाकेटीहरूलाई सिकाउने कुरामा निरन्तरता प्यारेन्ट्सहरूले दिनुपर्छ होला घरकै सन्दर्भमा। विद्यालयबाट शिक्षक साथीहरूले पनि चाहिँ वैकल्पिक सहजीकरण लगायत अन्य कुराहरू छन्, यसमा आफ्नो महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेर विद्यार्थीहरूसँग अभिभावकहरूसँग पुग्ने, जोडिने, सिकाउने, सिक्ने कुरालाई कति सकिन्छ। हामी तराईमा साथी हिमालमा जागिर छ, उहाँलाई हिमाल जानुहोस् भन्ने खालको अवस्था त छैन। जो जहाँ छौँ त्यही अलिकति विद्यार्थीहरूसँग अभिभावकसँग जोडिने काम विद्यालयको तर्फबाट पनि गर्नुपर्छ होला। स्थानीय सरकारले यस्ता खालका चाहिँ समस्याहरू आउने सन्दर्भमा अहिले मैले अघि नै जोडेको छु, यी समस्या आज मात्र होइन भोलि पनि आउन सक्छ। यस्तो बेलामा स्थानीय सरकारको रणनीति के त, के हो, के गर्न सकिन्छ त? प्लानिङ गर्नु पर्यो। अब त समस्या आइसक्यो नि, फेरि पनि आउन सक्छ। त्यसैले स्थानीय सरकारले खालि अधिकार मसँग छ, 10 कक्षासम्म 12 कक्षासम्मको शिक्षाको चाहिँ व्यवस्थापन गर्ने अधिकार हाम्रो स्थानीय सरकारको हो भनेर त्यो चाहिँ नियमनको पाटो मात्र हेर्ने होइन, व्यवस्थापनको पाटो कसरी गर्न सकिन्छ भनेर स्थानीय सरकारले पनि यो बेलामा ध्यान पुर्याउनु पर्छ होला जस्तो लाग्छ। यसरी शिक्षा र शिक्षासँग सरोकारित पक्षहरूले कोभिड-19 हुँदाहुँदै पनि, यसको प्रभाव हुँदाहुँदै पनि सिकाइ सहजीकरण, विद्यार्थीसँग शिक्षक जोडिने, विद्यार्थीसँग अभिभावक जोडिने, चाहिँ स्थानीय स्कुलहरूसँग चाहिँ विद्यालयसँग चाहिँ स्थानीय सरकार जोडिने कुरा, छलफल गरिरहनु पर्ने कुरा, छलफल अघि बढाउने, केही न केही निष्कर्ष निकास निकाल्ने कुरामा लाग्नुपर्छ होला भन्ने मेरो चाहिँ व्यक्तिगत रूपमा सुझाव रहेको छ।
त्यहाँले जुन अभियान चलाउनु भएको छ त्यो अभियान आम चाहिँ 35,035वटा विद्यालयमा कार्यरत शिक्षकहरूले त्यो किसिमको लाभान्वित हुनेछन् भन्ने हामीले अपेक्षा गरेका छौँ। यो अभियान तपाईँहरूको अभियान सफल रहोस् भन्न पनि हामी सेफर्ड एफएम परिवार भन्न चाहन्छौँ र साथै यहाँको अमूल्य विचार र समयको लागि हामी सेफर्ड एफएम परिवार हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद सूर्य सर। यहाँको यो जीवनको पल कार्यक्रम सेफर्ड एफएम 89.2 भरतपुर 24 दीपचोकबाट यो सञ्चालित छ। यो चाहिँ नकुरे रेडियो मार्फत मकवानपुरमा शिक्षक सङ्गठनले गरेका गतिविधि, यो चाहिँ बन्दाबन्दीमा भएका विभिन्न गतिविधि, अहिले हामीले प्रस्तुत गर्दै गरेको ननिदाएका शिक्षकहरू क्रमशः हामी चलाउँदैछौँ। शुक्रबार हामी हरेक शुक्रबार 8 बजे फेसबुक लाइभ गरिरहेछौँ। त्यो कार्यक्रमको सन्दर्भमा आफ्ना भनाइहरू राख्ने यो महत्त्वपूर्ण अवसर दिनुभएकोमा श्रद्धेय सूर्यराज बराल सरलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सर। हस्, नमस्कार।